पर्दा यस्तो बिहे भएपछि के हुन्छ? तिमीलाई देखेर अघि त्यो मान्छे किन हाँस्यो? पुरानो चक्कर थियो कि क्या हो? नत्र किन हाँस्छ मान्छे यत्तिकै? फेसबुकले ल पर्दासम्म के हुन्छ? गीत सुन्नु भएको छ नि, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। आमा साउन्ड यस्तो राम्रो बनाइदिनु कि मलाई गाएको गाए मन नलाग्यो नि। Thank you. एकचोटि जोरदार ताली हाम्रो साउन्ड सिस्टमको मित्रहरूलाई। भेरी नाइस होइन? ल पर्दा त्यस्तो हुन्छ, अनुमति लिएर भन्छु आज मनको कुरा सुन्छौ भने तिमी, सुन्दिनौ भने भन्दिनँ। बिहेपछि के हुन्छ स्थिति? त चुप लाग, चुप चुप, मेरो कुरा सुन, पहिले मेरो कुरा सुन। हाम्रो प्रमोद दाईकै गीत आउँछ फेरि, म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, म बाँचेकै तिमीसँग माया लाउन हो। पहिले चाहिँ बिहे गरेपछि के हुन्छ? घुमाउन लैजाउ न बुढा, नाइ हजुर ड्युटी छ, कहिले टाइम नदिने, त्यो तँलाई चाटेर बसौँ म, खाना चाहिँ के माथिबाट खस्छ, तेरो बाउले दाइजो दिएको थिए। झगडा पर्ने यही हो क्या कारण। गीतले लास्ट झुक्याउँछ, यस्तो झुक्याउँछ नि पहिले लभ पर्दासम्म। सुर्के थैली खै भन, सुर्के थैली खै, सुर्के थैली खै, क्याले जान्छ खै खै। बिहे भइसकेपछि के हुन्छ? बिहे भइसकेपछि ओ बुढी पर्स खोइ ल्याइदियो, 10,000 थियो 2,000 खोइ, मेरो जुत्ता खोइ, मोजा खोइ, ठाउँमा छैन, खोइ बुढी खोइ, पर्दैन आफू पुरै नमिल्ने क्या पहिलेसँग त। कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हौ, बिहेपछि कसले देख्यो र भूतलाई। अरू केही भन्नु पर्दैन, घरमा बुढाले भन्छन् बुझिसक्नुभयो नि त। खास यो झगडा पार्नुको पछाडि यो गीत सङ्गीत पनि हुँदो रहेछ क्या। तर गीत सङ्गीत कस्तो भने हाम्रो समाजको वास्तविकता बोलिदिन्छ गीतले। आजभोलि हामी केटाहरूलाई लास्ट मर्का परेको छ, त्यही भएर दुर्गेशले हाम्रो गीत गाइदियो तिजमा। एकचोटि जोरदार ताली दुर्गेशको लागि। आमा क्या पीडा बोकेको छ हाम्रो गीतको। दिदी बहिनी मात्र नाच्छन् जहिले पनि तिजमा। अर्को साल त हामी व्रत पनि बस्ने हो, कम्ता पीडा छ। दिदी बहिनी मात्र नाच्छन् जहिले पनि तिजमा। हेर्नु क्या दर्द छ क्या, कस्तो पीडा, जहिले पनि तिजमा। सेम त्यो टाट्नामा बाख्रो च्याप्या जस्तो हाम्रो स्थिति त्यही हो मन्जु, खास त्यही हो। हामी केटाहरू छ नि अहिलेको बच्चा तिजमा। अशोक दाई यही हो स्थिति। बेलामा जन्मिनु भएछ, अल the best. यज्ञ दाई कहाँ हुनुहुन्छ? हाम्रो त प्रकाश स्थिति यस्तो गम्भीर छ नि, भयङ्कर गाह्रोमा बाध्य छ क्या हामी केटाहरू। देख्दाखेरि सजिलो देख्ने होइन, तर भोग्दाखेरि गाह्रो, जटिल जिन्दगी। तर जे भए पनि नारी पुरुष एउटै रथको दुई पाटा हो। एकचोटि जोरदार ताली सबको लागि बजाइदिनु होला। भन्दा अझै ताली बजाउँदैन नि दिदी।